यति बेला हामीसँग कुरा गर्नको निम्ति ग्रेटर नेपालका संयोजक अध्यक्ष परिणय नेपालजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार सर, आरामै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार। ठिक ठिकै मात्रै।
त्यति वेल पनि होइन, नन वेल पनि होइन, होइन त? यतिखेर देश कतै न कतै अलिकति फरक मोमेन्टमा पुगे जस्तो देखिन्छ कतै न कतै। अब तपाईँ र मैले वा तपाईँहरूले त आफ्नो जीवनकालै सङ्घर्षमा होइन, देश जनताको लागि सङ्घर्ष गर्दा गर्दै बिताउनु भयो, बित्दैछ अहिले। हामी आफैले पनि कतै न कतै हाम्रो यो एउटा जीवनकालमा देखिरहेका परिस्थितिहरूभन्दा केही न केही अलिकति फरक भइरहेको कि जस्तो देख्छौँ। के भइरहेछ? तपाईँ एज अ राजनीतिज्ञ, राजनीतिक कर्मी, तपाईँले के देखिरहनु भएको छ सर? यहाँबाट जाउँ न आज।
मैले चाहिँ कस्तो देखिरहेको छु भने
हजुर।
एउटा तरोसँग चाहिँ उभिएको निकै तलसम्म जरा पुगेको रुखलाई कसैले यसलाई म उखेलेर फ्याँकिदिन्छु, हावामा उडाइदिन्छु भन्यो भने त्यो जति विश्वसनीय हुँदैन। अहिले नेपालको राजनीतिमा चाहिँ यस्तो केटाकेटीपन मैले देखिरहेको छु। कसैले आत्महत्या गर्यो, कसैले आत्मदाह गर्यो, कोही बौला कुकुरले टोकेर उपचार नपाएर मऱ्यो, कोही चाहिँ डायरिया भएर निर्जल भएर मऱ्यो। यी सबैका निमित्त प्रधानमन्त्री जिम्मेवार छ भनेर त्यो प्रधानमन्त्रीलाई हामी अब अपदस्थ गर्छौँ, यो प्रधानमन्त्रीले राजीनामा गर्न हामी यसलाई बाध्य पार्छौँ भनेर अनि होमा हो मिलाउँदै अनि अब चाहिँ हाम्रो सपना पुरा हुने हो कि हाम्रो विरुद्धमा उठेर चाहिँ सरकार बनाउने रासोपालाई हामीले चाहिँ ठिक ठाउँमा ल्याउनुको निमित्त यो अवसरलाई हामीले छोप्नुपर्छ भन्ने पुराना दलहरू र नेपाललाई जहिले पनि राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा कमजोर बनाउनुपर्छ भन्ने दक्षिणको हाम्रो छिमेकी, यी सबैको संयोजन र कोलाजमा नेपालको राजनीतिक वृत्त घुमिरहेको छ। तर हुनेवाला चाहिँ केही पनि छैन, किनभने सरकार अहिले बलियो छ। यो सरकारलाई हटाउँछु भन्नु चाहिँ सडकमा हिँडिराखेको हात्तीलाई पछाडिबाट टोलका कुकुरहरूले भुकेर अनि हात्ती लम्किएको देखेर चाहिँ हामीले यसलाई भगायौँ भने जस्तै मात्रै हो।
त्यो भनेपछि सरकारलाई अहिले जुन नजरबाट तपाईँले हेरिरहनु भएको छ, अघिल्ला सरकारहरूभन्दा यो सरकार शक्तिशाली छ र तपाईँले अपेक्षा गरिरहेका केही केही कुराहरू यो सरकारले पुरा गर्न सक्छ भन्ने तपाईँको तर्क हो?
हो, मेरो तर्क हो। तर हामी यति धेरै असावधान, यति धेरै अधीर र यति धेरै तातै खाउँ जली मरौँ भन्ने जुन उखान छ नि, सरकार 5 वर्षको लागि बनेको छ, 2/3 मेजोरिटीको नजिक छ, दुईजना जति सांसद कतैबाट छिर्यो भने ऊ दुई तिहाईमा पुग्छ, होइन?
हो।
अनि त्यस्तो सरकारको चाहिँ 2/3 नपुगे पनि ऊ एब्सोल्युट मेजोरिटीमा छ, सुविधाजनक बहुमत छ, अनि उसलाई हल्लाउन सक्ने कुनै सम्भावना छैन।
तर नेपालमा योभन्दा अगाडि पनि त दुई तिहाईवाला सरकारहरू त निकै बने नि त। 15 सालको काङ्ग्रेसका कुरा गरौँ, त्यसपछिबाट आएर विभिन्न कालखण्डका मनमोहनकै कुरा पनि गरौँ, त्यसपछि आएर यता तपाईँको प्रचण्डकै कुरा गरौँ, केपी ओलीकै कुरा गरौँ, देउवाकै कुरा गरौँ, यिनीहरूसँग पनि त कुनै न कुनै बेला बखतमा दुई तिहाई नजिकको सरकार, दुई तिहाईकै सरकारहरू पनि नेपालमा नभएका त होइनन्।
होइन, म तपाईँलाई केही भन्न खोज्दै थिएँ, तपाईँले चाहिँ बिचमा क्वेसन हालिहाल्नुभयो।
ए हजुर, प्लिज प्लिज।
म के भन्न खोज्दै थिएँ भने कहिलेकाहीँ मान्छे हिँड्दा हिँड्दै या त खुट्टा ठेस लागेर लड्छ या आफ्नो खुट्टाले नै अर्को खुट्टामा हानेर लड्छ।
हजुर। हजुर।
अब तपाईँ लड्नुभएको छ कि छैन थाहा छैन, तर म चाहिँ ठेस लागेर पनि लडेको छु, आफ्नो खुट्टामा अल्झिएर पनि लडेको छु।
होइन, लडेको छु त्यो मैले बुझेँ।
मैले भन्न खोजेको चाहिँ 15 सालको चुनावमा बीपी कोइराला प्रधानमन्त्री भएपछिको सरकार राजा महेन्द्रले अपदस्थ गरे। त्यसमा महेन्द्रको दोषीपन देखाउन सक्छौँ वा बीपी कोइरालाको पनि देखाउन सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पछाडि चाहिँ बिचमा पञ्चायत व्यवस्था लामो समय चल्यो।
हो।
अनि 46 सालको आन्दोलनपछि 48 सालमा नयाँ सरकार बन्यो फेरि काङ्ग्रेसको नेतृत्वमा, त्यो बहुमतमा थियो र त्यो चाहिँ अब नीति तथा कार्यक्रम पास नभएपछि अब मैले सकिनँ अर्को आऊ भनेर भन्नुपर्नेमा संसदै विघटन गरिदिएपछि अब त्यो चाहिँ त्यो पनि आफ्नो खुट्टामा आफै अल्झेर लडेको हो होइन।
हजुर।
मनमोहन त 9 महिनामा थिए, 9 महिना शासनमा उनको चाहिँ धेरै लामो समय टिकेन। त्यो चाहिँ अल्पमतको सरकार पनि थियो। त्यो चाहिँ अब बहुमतको सरकार टिक्न नदिनेले अल्पमतको सरकार किन टिक्न दिन्थ्यो, हाम्रो संस्कार त यही हो। तपाईँले प्रचण्डको कुरा गर्नुभयो, अब उहाँले चाहिँ दुई महिनापछि आफै हट्न लागेको रुक्माङ्गद कटुवाललाई 2 महिना पहिले नै हटाउनु पर्ने त्यो हतारो किन?
उनले त्यो मेरो जीवनमा मैले सबैभन्दा धेरै गरेको गल्ती हो भनेर नै उनले त स्वीकारे पनि छन् क्या, मेरो राजनीतिक जीवनमा।
मैले भन्न खोजेको त्यो नगरेको भए उहाँको चाहिँ सरकार गिर्ने थिएन होइन। अनि पछाडि फेरि माओवादी प्रचण्ड र चाहिँ एमाले केपी ओलीका बिचमा चाहिँ एकीकरणै भयो, बहुमतै 2/3 मेजोरिटीको नजिक नजिकै हो कि 2/3 पुगेको, मैले तत्काललाई अलिकति कन्फ्युजन भयो, तर उहाँहरू फेरि फुट्नुभयो।
कहाँ दुई तिहाईभन्दा बढी थियो नि उहाँहरूसँग त। काङ्ग्रेस प्रचण्ड र एमाले मिल्दै गर्दा त उहाँहरूसँग त बिचरा त्यो प्रतिपक्षमा रहेको संसदलाई त उहाँले त हियाउनुहुन्थ्यो, गिज्याउनुहुन्थ्यो, बिल्ला गर्नुहुन्थ्यो, बुझ्ने भाषामा भन्नुपर्दा क्या, होइन?
हजुर हजुर हजुर। अनि त उहाँहरूलाई कसले, उहाँहरू आफै हो नि त। अनि अब अहिले हामी बिचको गठबन्धनलाई छोडिदिउँ, अब अहिले चाहिँ रासोपाको सरकार,
यो पनि गठबन्धन नै हो भन्छ।
गठबन्धन भनेको व्यक्तिगत रूपमा चाहिँ के भने तत्कालै रासोपाभित्र छिरेर एउटा महत्त्वपूर्ण पोर्टफोलियो लिएर चाहिँ अगाडि बढेको भन्ने अर्थमा भनेको। तर अब अस्ति भर्खरै महाधिवेशन भयो होइन, त्यसले अब के भने यो गठबन्धन हो भन्नु चाहिँ आलोचना गर्ने ठाउँ त छ होला, तर के भने टेक्निकल्ली भन्न मिल्दैन।
महाधिवेशनले पनि के भन्यो भने सभापति, वरिष्ठ नेता बगेरा बगेरा बन्दै जाँदै गर्दाखेरि त्यहाँ पनि कतै न कतै चिरा परेको जस्तो देखिन्छ।
हजुर।
फलाना चाहिँ बालेन खेमाबाट, फलाना स्वर्णिम खेमाबाट, फलाना रवि खेमाबाट, यो पद चाहिँ रविलाई, यो पद चाहिँ बालेनलाई, यो पद चाहिँ भन्ने त्यो व्याख्या गरेको सुनियो क्या।
होइन, यो त गणितीय हिसाबले नै पनि तपाईँ चाहिँ रासोपामा पछि प्रवेश गरेका बालेन शाहको त आफ्नो गुट छ नि त, अनि पहिले नै पार्टी बनाइराखेको रवि लामिछानेको त आफ्नो गुट हुनु त स्वाभाविकै हो, पार्टी नै छँदैछ,
त्यो त पार्टी नै छँदै थियो, त्यो पार्टीमा जो मिसिए उनको त आफ्नो गुट हुने नै भयो।
हुने नै भयो।
यदि गुट भएन भने उनी फेरि शक्तिहीन होलान्।
हजुर हजुर। तर अनि अब त्यो गुटहरू चाहिँ गुटहरूको गठबन्धन भनौँ न अब होइन, अब पार्टीहरूको गठबन्धन हुन्थ्यो, अब गुटहरूको गठबन्धन भन्न चाहिँ मिल्यो होइन, तर त्यसले सरकारलाई कति आघात पुर्याउँछ, सरकारै चल्न नसक्ने अवस्थामा पुर्याउँछ कि त्यो
हजुर हजुर। भन्नेहरूले त के भन्न थालिसकेका छन् भने रासोपा सरकार वा रासोपा पार्टी नै दुई फ्याक हुने सम्भावना छ, जसको चाहिँ जिम्मा चाहिँ तपाईँको रवि लामिछानेले एउटा खेमाको जिम्मा लिँदैछन् र अर्को खेमाले चाहिँ बालेन शाहको जिम्मा लिँदैछन् भन्ने खालको तर्क पनि बजारमा सुन्न थालियो क्या बग्रेउती रूपमा।
हजुर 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 हो, एकदमै त्यो त छ होइन।
के हुन सक्छ तपाईँ सम्भावना
तर मेरो विचारमा चाहिँ अब त्यस्तो हुँदाखेरि त 2 वर्ष कुर्नै परेन। पार्टीको आन्तरिक चाहिँ उसमा संसदीय दलको चाहिँ चुनाव गरिदिने, बालेन शाहलाई चाहिँ दलको नेताबाट हटाइदिने बित्तिकै त प्रधानमन्त्री हट्नु परिहाल्यो होइन।
कलह हुने बित्तिकै त अपदस्थ गर्न सक्ने अवस्था।
यहाँ चाहिँ 2 वर्षपछि मात्रै अविश्वासको प्रस्ताव राख्न पाइन्छ भन्नै परेन होइन। तर म चाहिँ के अनुमान गर्छु, आशा गर्छु, अलिकति विश्वास पनि गर्छु भने त्यो अवस्थासम्म पुग्दैन, किनभने यो नासिने खेल हो कि, किनभने नासिनेहरूको खेलको इतिहासबाट रासोपाले केही सिकेको होला भन्ने मलाई लाग्छ।
यतिखेर रासोपालाई तपाईँले वा सरकारलाई, बालेन सरकारलाई तपाईँले समर्थन जनाउँदै गर्दा, आशा गर्दै गर्दा कतै न कतै उनले नागरिकहरूमाथि कतै न कतै निर्मम भए, कतै न कतै नागरिक भन्दा चाहिँ उनी मध्यमवर्गीय वा उच्चवर्गीय सामन्त परिवारहरूको पक्षमा उनले काम गरे, निर्णयहरू गरे, विधानहरू बनाए भन्ने खालका तर्क गर्नेहरू पनि प्रशस्तै भेटिन्छन् र नि। के छ भन्नुहोस् त तपाईँले देखेको?
अब यो धनीहरूले रासपा रोज्छन् भन्ने पनि आयो कुरा,
किन 50,000 त समानुपातिक लिस्टमा नाम पठाउनु नि पर्ने भयो क्या, दिनुपर्ने भयो, तिर्नुपर्ने भयो।
पर्ने हो। अनि त्यो हिसाबले मध्यमवर्गीय र धनीहरूको पार्टी भन्ने जुन बाहिर चर्चा छ, त्यो चर्चामा चाहिँ व्यवहारिक रूपमै हेर्दाखेरि पनि, यथार्थतिर जाँदाखेरि पनि केही न केही सत्यता देखिन्छ। तर गरिबहरूको सङ्ख्या चाहिँ बहुमत, बहुसङ्ख्यक भनौँ, बहुसङ्ख्यक गरिब भएको मुलुकमा अनि मध्यमवर्गीय र साह्रै थोरै उच्च मध्यमवर्गीय र उच्चवर्गीयहरूको पक्षमा मात्रै अथवा उनीहरूको मात्रै साथ लिएर राजनीति गर्छु भनेर राष्ट्रपाले सोचेका छ भने त्यो चाहिँ त्यो घातक हुन्छ उसको लागि। त्यो उसले छिटै बुझ्ला भन्ने मलाई लाग्छ।
यतिखेर हेर्नुहोस् त, एउटा सामान्य दैनिक ज्यालादारीमा काम गरिरहेका युवाले आफैमाथि पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने अवस्था, सुकुम्बासी भनेर बसोबास गरिरहेका यो खोला किनारमा कसले लिएर राख्यो, किन राख्यो, कहिलेबाट राख्यो, त्यो छोडौँ, त्यो गल्ती थियो, गलत भयो, हुनु हुँदैन थियो, भयो। तर अहिले त्यो गलत थियो भने बालेन सरकारले जसरी डोजर लगाए त्यो पनि गलत भयो भन्ने पुष्टि भइसक्यो। किनभने उनले त्यो भिडलाई जहाँ व्यवस्थापन गर्छु भनेर उनले राखेका थिए होल्डिङ सेन्टर भनेर, केही समयलाई स्टक गरेर राखे जस्तै त्यो ठाउँमा पनि अस्तव्यस्त जीवीको जनजीवीको नै नाजुक अवस्थामा त्यहीँभित्र नै मान्छेहरूको छुट्टै अर्को विद्रोहको सिर्जना भएको छ क्या। के भन्नुहुन्छ तपाईँ?
सरकारको मुभलाई म समर्थन गर्छु, तर उसको व्यवस्थापनमा धेरै ठुलो कमजोरी छ भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ।
के गर्नु पर्थ्यो, के गरे यिनले?
सबभन्दा पहिले स्क्रिनिङ गर्नुपर्थ्यो। त्यो व्यक्ति जसले आफूलाई सुकुम्बासी भन्दैछ त्यसको नाममा, त्यसको परिवारको नाममा, त्यसको तीन तीन पुस्ताको नाममा कति सम्पत्ति छ, त्यसबाट उसले चाहिँ अंशबन्डाको रूपमा कति प्राप्त गर्यो, उसको नाममा कतै चारना जग्गा छ कि छैन, त्यो कुरा पत्ता लगाउनु पर्छ पहिले,
एक गर्न पर्ने थियो, गरेनन्।
होइन, गर्नु पर्थ्यो, गरेन।
दुई,
दोस्रो कुरा उसले के गर्नु पर्थ्यो भने सुकुम्बासी बस्तीमा डोजर लाउनुभन्दा पहिले यिनलाई कहाँ लगेर व्यवस्थित गर्ने भन्ने कुराको चाहिँ निश्चित अब स्थान तोक्नु पर्थ्यो। त्यहाँको चाहिँ अवस्था के छ भन्ने कुराको चाहिँ रिपोर्टिङ हुनुपर्थ्यो। उहाँले चाहिँ त्यसको ब्रिफिङ लिनु पर्थ्यो। यति चाहिँ सुकुम्बासी साँच्चै सुकुम्बासी हुन्। तपाईँले टुँडिखेलमा चाहिँ सुकुम्बासीलाई लाम लगाएर चाहिँ त्यहाँ कम्प्युटर चाहिँ राखेर अनि सारा कुरा चाहिँ खोजीनीति गर्ने हो भने त कम त्यहाँ दुधको दुध पानीको पानी हुन्थ्यो नि त।
ठाउँको ठाउँ हुन्थ्यो नि।
त्यो किन भएन? म तपाईँलाई सुकुम्बासीहरूको चरित्रको बारेमा एउटा कुरा गर्न चाहन्छु।
हजुर हजुर, बताउनुहोस् त।
म धेरै पटक सुस्ता पुगेँ। सुस्तामा त्यहाँ नागरिकता माग्नेहरूका पक्षमा हामीले काम गऱ्यौँ। त्यहाँ चाहिँ इन्डियाले दिएको दुःखको बारेमा सरकारलाई हामीले चाहिँ अवगत गरायौँ र त्यहाँका मान्छेहरूले लाई हामीले सोध्यौँ, तपाईँहरू यहाँ नेपालीको जनसङ्ख्या बढाउनुपर्छ, केही सुकुम्बासीलाई ल्याएर राख्न मिल्छ कि मिल्दैन, तपाईँहरू जग्गा उपलब्ध गराउनुहुन्छ भन्दाखेरि हामी 3 कट्ठा 3 बिघासम्म दिन सक्छौँ, थुप्रै जग्गा बाँकी छ। त्यस पछाडि हामीले काठमाडौँमा आएर सुकुम्बासीका नेताहरूलाई भन्यौँ, तपाईँहरू चाहिँ केही सुकुम्बासीलाई 150जना पहिलो चरणमा उहाँ पठाउनुहोस् सुस्ता भन्दाखेरि एकजना पनि तयार भएन।
सुस्ता।
3 बिघा जमिन लिएर सुस्तामा बस्न कोही पनि तयार भएन सुकुम्बासी भनेकाहरू।
सुकुम्बासी भनिएकाहरू, सुकुम्बासी भनिएकाहरू कि नेता भनिएकाहरूले त्यो भने?
होइन, सुकुम्बासी भने उसले ऊ नेताले पनि त म जान्छु भन्थ्यो होला नि त। उसलाई त हामीले 100जना खोज्नलाई भनेको थियौँ। उसले त भन्न सक्थ्यो नि त, 100जनाबाट म पनि एक एक बिघा लिन्छु, मसँग 100 बिघा हुन्छ, उनीहरूलाई 2-2 बिघा दिन्छु भनेर पनि त व्यवस्थापन गर्न सक्थ्यो नि त।
तर उनी
तर कोही पनि त्यो जग्गा लिन तयार भएन।
तयार भएनन्।
भनेपछि सबैलाई काठमाडौँ चाहिएको रहेछ।
काठमाडौँ जाँदै गर्दाखेरि काठमाडौँको खोलाले कतिचोटि मान्छे नै बगाएको, घरबार बगाएको, दुनियाँ गरेको, त्यति मात्रै होइन, सहरलाई नै कतै स्लेभ सिटी जस्तो देखिने गरी होइन त, कतै न कतै दुर्गन्धित बस्ती जस्तो देखिने गरी, फेरि ठ्याक्कै देखिने ठाउँमा के त्यहाँ चाहिँ तपाईँको थापाथलीको कुरा गरौँ, ठ्याक्कै हिजोमा चाहिँ तपाईँको उता के अरे हाम्रो पेप्सी कोला अगाडिको त्यो ठाउँलाई कुरा गरौँ होइन, त्यो ठ्याक्कै देखिने क्या ठाउँमा त्यो कतै न कतै त्यो गलत त गलतै थियो होला, तर त्यो गलत थियो भने यो अहिले बालेन शाहले जे गर्यो त्यो पनि गलत हो नि त होइन, कमजोरी असफल।
बगायो। हजुर हो, हजुर हो हो, देखिने होइन, व्यवस्थापन एकदमै गलत, व्यवस्थापन गलत भन्दा पनि असफल।
तपाईँहरू जस्ता मान्छेहरू किन नबोले यो यस्ता इस्यु पीडितहरूको पक्षमा? मान्छे त नेपाली त नेपाली नै, हामी रोहिङ्गालाई त हामी शरण दिएर राखिरहेछौँ होइन, भुटानी शरणार्थीहरूलाई, विभिन्न देशका चाहिँ टिबेटियन शरणार्थीहरूलाई हामीले पुरै शरण दिएर राखेका छौँ।
होइन, हामीले
यहाँलाई आफ्नै नेपालीहरू चाहिँ म सुकुम्बासी हुँ भनेर आफूले दाबी गर्दै आउँदा त्यसलाई किन व्यवस्थित नगरे?
अब तपाईँले अब किन नबोलेको भनेर सोद्धाखेरि मलाई नै सोधेको भन्ने नै बुझ्छु। अनि म चाहिँ के भन्छु भने अघि पनि भनिसकेँ, सुकुम्बासीलाई हटाउने जुन मुभ बालन सरकारले लियो नि, त्यसको म 100% समर्थन गर्छु। तर उसको व्यवस्थापनमा जुन उसले जुन असफलता देखायो, उनले जुन अमानवीय चरित्र देखायो, अनि कहीँ गएर व्यवस्था गरिदिन्छु, खाना दिन्छु, बस्न दिन्छु भनेर फेरि बिचल्ली बनायो, त्यो चाहिँ आलोचना नगरिकन नहुने कुरा हो। त्यतापट्टि उसको ध्यान जानुपर्छ।
त्यो बाबुराम भट्टराई प्रधानमन्त्री वा अर्थमन्त्री हुँदाखेरि उनले बनाएको एउटा त्यो थियो नि कुनै एउटा ठाउँमा, त्यहाँ चाहिँ किन लगेर नराखेको रहेछ कि?
त्यहाँ पनि पठाउँदा खोज्दाखेरि पनि नजानेहरू पनि भए, तर अहिले पछिल्लो विकासक्रम चाहिँ मलाई थाहा छैन।
त्यो अहिले त त्यो होल्डिङ सेन्टरमा बस्नुभन्दा त त्यहाँ गएर बस्न तिनीहरूको लागि फाइदा हुन्थ्यो नि त, किन जान मानेन तिनीहरू?
फाइदा हुन्थ्यो होइन। त्यो चाहिँ अब तपाईँहरू जस्ता पत्रकारहरूले सरकारका प्रवक्ताहरूलाई गएर सोध्नु पर्यो। बिना व्यवस्थापन उनीहरूको चाहिँ हामी यो ढङ्गले चाहिँ व्यवस्थापन गर्छौँ भन्ने चाहिँ टुङ्गो नलागिकन एकैचोटि तपाईँहरूले चाहिँ यो अमानवीय व्यवहार किन गर्नुभयो भनेर तपाईँहरू चाहिँ जानु पऱ्यो नि त।
होइन, हामीले सोध्यो, बोल्नै मान्दैन, भाग्छन्। अर्थमन्त्रीलाई सोध्यौँ, अर्थमन्त्री भागे, बालेन प्रधानमन्त्रीजीको त कुरै छोडौँ होइन, उहाँ त अब अर्कै ग्रहबाट आएको हो कि जस्तो व्यवहार गर्नुहुन्छ।
हजुर हजुर, यो त मानव अधिकारको हनन हो नि त।
इभन रवि लामिछानेजीलाई नै पनि हामीले प्रश्न गर्न खोज्यौँ, उहाँले पनि साङ्गो पाङ्गो उत्तर दिनुभयो, हामी व्यवस्थापन गर्दैछौँ भन्नुभयो।
हजुर हजुर
तर त्यो ठ्याक्कै गर्दैछौँ भनेको त पहिलाका ती जो नजान्ने भए, काम नलाग्ने भए भनेर जान्नेलाई हामी जान्नेछौँ, हामीलाई छान भनेर भोट माग्नेहरूलाई जनताले पनि छानेका जान्ने हुने यिनीहरू भनेर तिनीहरूको पनि पारा हेर्दा त खुट्टी हेर्दै देखियो भन्ने पाराको क्या, चाल पाइयो भन्ने पाराको।
हजुर
के भन्नुहुन्छ तपाईँ?
होइन, मैले तपाईँलाई अघि भनिसकिहालेँ, व्यवस्थापनमा धेरै त्रुटि छ, त्यहाँ अमानवीयता छ, त्यहाँ नृशंसता छ, होइन, त्यहाँ चाहिँ अलिकति पनि विवेकशीलता छैन।
हजुर।
त्यतापट्टि ध्यान दिनु पर्थ्यो, किनभने गरिबलाई चाहिँ एउटा भनाइ नै छ नि, माग्नेलाई दिन्छु नभन्नु अरे कि,
अनि एउटा खोइ खोइलाई लान्छु नभन्नु अरे,
कसैलाई चाहिँ लानु नभन्नु भन्ने छ, लान्छु नभन्नु भन्ने छ। अनि गरिबलाई व्यवस्था गरिदिन्छु भनेर अनि बाटोमा छोड्नु, बिच बाटोमा छोड्नु, यो त नैतिक धरातलबाट हेर्दाखेरि त असाध्यै अनैतिक कुरा हो
सरकारले राजीनामा दिनुपर्ने होइन
होइन। त्यतापट्टि म जान्न चाहन्न, किनभने सुकुम्बासीहरूको समस्या समाधान गरेन, व्यवस्थापन गरेन, यसले राजीनामा गर्ने के काम?
यतिखेर। जनताका लागि हो कि कसका लागि त सरकार क्या?
हजुर
जनताका लागि कसका लागि सरकार?
होइन, हामीले उनीहरूले व्यवस्थापन गर्दैछु भन्ने कुरालाई पर्खिनु पऱ्यो कि। हामी 5 वर्षको लागि काम गर्न आएको सरकारले 100 दिन नपुगिकन उसलाई चाहिँ त राजीनामा गर भन्दै गयौँ भने कतिवटा सरकार बनाउने
भनेपछि त्यो पुरानो जुन शैली थियो त्यो चाहिँ फेरिनुपर्छ भन्ने तपाईँको तर्क।
हो।
अब म तपाईँलाई तपाईँले उठाइरहेको मुद्दामै लिएर जान्छु है।
हजुर।
प्रधानमन्त्री बालेन्द्र शाहजीले चाहिँ नेपालले भारतको भूमि मिचेको भन्ने एउटा एक खालको अभिव्यक्ति दिनुभयो संसदमा, जसको प्रतिपक्षले अहिलेसम्म विरोध गरिरहेको छ, होइन त? तपाईँ त सीमाका लागि, राष्ट्रभक्तका लागि, अब अझ तपाईँ त ग्रेटर नेपाल भनेर सुगौली सन्धिभन्दा अगाडिका नेपाल चाहिँ नेपाली भूमि र नेपाली जनताले प्राप्त गर्नुपर्छ भन्ने एक खालको माग लिएर सडकमा आन्दोलन गरिरहने एकजना तपाईँ आन्दोलन नै हुनुहुन्छ क्या। बालेन शाहले, प्रधानमन्त्रीजीले दिनुभएको यो अभिव्यक्तिप्रति तपाईँको त टिप्पणी के छ?
म चाहिँ यो सन्दर्भमा बालेन शाहले, प्रधानमन्त्री बालेन शाहले जे कुरा बोल्नुभयो, म उहाँको चाहिँ एक नम्बर डिफेन्डर हो।
कसरी?
मैले कसरी डिफेन्ड गरेँ उहाँको भने, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ त सिमानाको अभियन्ता त होइन, सिमानाको अध्येता पनि होइन,
सिमानाको अध्येता त तपाईँहरू हो,
सिमानाको विश्लेषक पनि होइन, कहाँ सिमाना मिचियो त्यसको टिप्पणीकर्ता पनि होइन, होइन। उहाँले त मेयर हुँदाखेरि त्यति बेलै इन्डियामा चाहिँ त्यहाँको नवनिर्मित संसद भवनमा त्यहाँको तत्कालीन प्रधानमन्त्री, अहिले पनि उही प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले अखण्ड भारतको नक्सा राख्दाखेरि त्यसको जवाब स्वरूप ग्रेटर नेपालको नक्सा राखिदिएको, त्यति हो उहाँले गरेको, होइन। अनि जब प्रधानमन्त्री हुनुभयो उहाँले के बोल्नुभयो भने, म प्रधानमन्त्री भएपछि थाहा पाएँ, तपाईँहरूलाई पनि थाहा छ कि छैन, यस्तो पो रहेछ त भन्नुभयो। त्यो भएको के भने उहाँले चाहिँ त्यत्तिकै हठात बोलेको होइन कि उहाँले ब्रिफिङ लिनुभयो। त्यो ब्रिफिङमा नाभि विभागका पूर्व महानिर्देशकहरू पनि थिए,
तपाईँ आफू हुनुहुन्थ्यो हुनुहुन्थेन?
म थिइनँ।
ओके।
अनि मलाई त बोलाइँदैन, किनभने मलाई बोलाउनु भनेको चाहिँ सिङ्गो ग्रेटर नेपाललाई बोलाउनु हो, त्यो रिस्क लिन कोही पनि जाँदैन, इभन बालेन शाह पनि। अनि अहिलेको वर्तमान नाभि विभागको डिजीलाई पनि बोलाउनु भयो। उहाँहरू सबैले उहाँलाई सिमाना सम्बन्धी नेपाल र इन्डिया बिचको के छ समस्या सुनाउनु भयो। अनि सुनाउने क्रममा एउटा चाहिँ समाचार के आयो भने नाभि विभागको पूर्व महानिर्देशकले चाहिँ के भन्नुभएछ उहाँलाई भने, नेपाल र इन्डियाका किसानले चाहिँ एकअर्को देशका जमिनमा भोगचलन गरेका छन्, खेतीपाती गर्छन्। त्यस्तो खेतीपातीको मात्रा चाहिँ नेपाली किसानले इन्डियाको जमिनमा 1250 हेक्टरमा गरेका छन्, इन्डियन किसानले नेपालको जमिनमा चाहिँ 1200 हेक्टर जमिनमा त्यस्तो काम गरेका छन्। त्यसरी हिसाब किताब गर्दाखेरि नेपालले चाहिँ 50 हेक्टर बढी जमिन चाहिँ इन्डियाको जमिनमा भोगचलन गरिरहेछ भनेर उहाँलाई सुनाइदियो। अनि उहाँ चाहिँ अब आउनुभयो बोल्नलाई। अनि त्यो चाहिँ के भने इन्डिया र बङ्गलादेशमा पनि एकपटक ठुलो सीमा समस्या थियो नि, त्यसलाई शेख हसिना वाजेद र नरेन्द्र मोदी नै भएर सुल्झाएका थिए, होइन। त्यस्तै समस्या हो यो। अनि उहाँले बोल्दाखेरि चाहिँ इन्क्रोच नभनेर क्रस बोर्डर अकुपेसन भन्नुपर्ने उहाँको ल्याकिङ भयो। उहाँको नियत खराब होइन, बदनियत होइन। एउटा देशको प्रधानमन्त्रीले मैले नै तेरो सिमाना मिचेको छु भनेर अर्को देशलाई भन्न सक्दैन, त्यो भन्न पनि हुँदैन, त्यो भन्नु पनि राष्ट्रघात हो। तर उहाँले बोल्ने बित्तिकै बेलुका अब बोल्ने साथै प्रतिपक्षीहरूले विरोध गरेपछि परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन हो भनेपछि चाहिँ राष्ट्रियताको मामला बुझ्ने प्रतिपक्षीहरूले यो कुरा बुझ्नुपर्थ्यो, तर त्यसलाई मसला बनाए। त्यही मसला त्यही कुरा इन्डियामा चाहिँ भएन। अब म फेरि तपाईँलाई अहिले सकिहाल्छु, म सकिहाल्छु।
यो सुन्नु हजुर भन्नुहोस् त।
परराष्ट्र मन्त्रीले भोलिपल्ट कि पर्सिपल्ट फेरि उहाँले प्रधानमन्त्रीको आशय क्रस बोर्डर अकुपेसन नै हो। हो, प्रधानमन्त्रीले आफै आएर मैले टङ स्लिप भयो, मेरो टङ स्लिप भयो, ल्याकिङ भयो, मैले भन्न खोजेको चाहिँ यो हो, यसबाट पर्न गएको असुविधाका प्रति क्षमा चाहन्छु भनेको भए कुरा अर्कै हुन्थ्यो होला, बनिहाल्थ्यो, होइन, सकिहाल्थ्यो।
कुरा अर्कै बनिहाल्थ्यो, मिलिहाल्थ्यो, सकि नै हाल्थ्यो, लफडै हुँदैन थियो।
तर उहाँले भन्नु भएन। तर के भने तैँले भनेकै हो भनेर उहाँलाई चाहिँ निच्याएर उहाँको चाहिँ घाँटीमा चाहिँ अर्धचन्द्राकार बनाएर अनि एकदम लात्ताले हान्द्र जागमा चाहिँ इन्डियाको साइडतिर पुर्याउने गल्ती हामी किन गरिरहेका छौँ भन्ने मेरो प्रश्न हो। म त्यो पक्षमा छैन।
होइन, त्यो जस्तै सीमा र त्यो स्थानीय मान्छे नागरिकहरूको अन्तर्घुलनलाई सीमासँग जोड्न कहाँ मिल्यो र भने जङ्गे पिलर र त्यो जनताले नागरिकले तपाईँ मेरो बारीमा आएर तपाईँले अलिकति उब्जनी लाउनु भयो, तपाईँको बारीमा म आएर उब्जनी लाएँ भन्दैमा त्यो चाहिँ मेरो हो भनेर मैले दाबी गर्न वा राज्यले वा कसैले अर्को छिमेकीले चाहिँ डिक्लेयर गरिदिन मिल्यो र भने मिल्दैन नि।
होइन,
यो बालेन शाहजीले जे जुन कुरालाई उहाँले जुन तपाईँले अहिले जुन 1200 हेक्टर मध्ये 50 हेक्टर चाहिँ नेपालले बढी गरेको भन्ने तपाईँको तर्क छ होइन, त्यो त फेरि पनि सीमा मिचेको सीमा सारेको त होइन नि त।
होइन,
सीमा र त्यो जुन अकुपेसनको रूपमा गरी खाने कुरालाई त किन तपाईँ राज्य र तपाईँहरू पनि यसलाई समर्थन गर्दै हुनुहुन्छ भने?
होइन, मैले होइन, मैले तपाईँलाई भन्न खोजेको कुरा नै यही हो। बालेनले चाहिँ इन्क्रोच नभनेर अकुपेसन भन्नु पर्थ्यो, त्यहाँ शब्दको फेरबदल भयो। त्यो उहाँको चाहिँ त्यो नजानेर त्यो उहाँलाई ब्रिफिङ भयो नि, त्यो ब्रिफिङ भएको कुरा चाहिँ त्यहाँ भन्दाखेरि त्यो कुरा मिस भयो, त्यति मात्रै कुरा हो। प्रधानमन्त्रीले, तपाईँ विश्वास गर्नुहुन्छ प्रधानमन्त्रीले नेपालले इन्डियाको सिमाना बेचेको छ भन्दै हिँड्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? म त गर्दिनँ।
किन भने त उनी प्रधानमन्त्री होइनन्? प्रधानमन्त्रीलाई जे गल्ती होइन, गल्ती गर्ने छुट छ भने विभिन्न कालखण्डमा प्रधानमन्त्री मन्त्रीहरूले गल्ती गर्दा एउटा शेरबहादुर तामाङ भनिने कानुन मन्त्री थिए, उनको एउटा टङ स्लिप हुँदा उनले पदबाट हात धुनु पर्यो नि होइन?
हुन् त उनको ल्याकिङ भयो। होइन, गल्ती गर्ने
प्रचण्डको कुरा गरौँ, जसरी अघि तपाईँ र मैले कुरा गऱ्यौँ, सेनाका कुरामा रुक्माङ्ग कटुवालको बारेमा थोरै काम गर्दा नैतिकताका आधारमा उनले राजीनामा दिनु पर्यो होइन? अनि यिनलाई चाहिँ नैतिकता चाहिँदैन, तिनलाई मात्र नैतिकता हुनुपर्थ्यो? तपाईँको तर्क त्यो हो?
नैतिकता मनोगत हुन्छ। म तपाईँलाई के नैतिकताको चाहिँ पाठ पढाउन चाहन्न। कुनै केटीले नाइटो एकदम देखाउँछ, यौन भाव देखाउने गरी, कसैले त्यसलाई के भन्छ, यो अश्लील हो। त्यो नेपालमा इन्डियामा त्यसरी नाइटो देखाएर हेर्नुलाई अश्लीलता मानिन्छ, तर त्यही कुरा अमेरिकामा युरोपमा मानिँदैन, होइन?
अहिले नेपालमा पनि त्यो, इन्डियामा र नेपालमा पनि त्यो अहिले खुला भइसक्यो।
होइन? अनि त्यो मनोगत कुरा हो क्या नैतिकता भन्ने कुरा। तपाईँलाई जुन नैतिक लाग्छ, यहाँ चाहिँ आफ्नै भान्जीसँग, आफ्नै काकीसँग, आफ्नो हाड नातासँग चाहिँ सहवास गर्नेहरू खुल्लम खुल्ला हिँड्छन्,
ती त पशु हुन् नि, कहाँ मान्छे हुन् ती?
होइन?
तिनलाई कहाँ तपाईँले एक्जाम्पल उदाहरण किन उदाहरण भन्नु?
ती त हाई क्लासमा छन्, तपाईँले भनेर हुन्छ, तपाईँ र मैले भनेर हुँदैन नि, उनीहरू हायर क्लासमा छन् उनीहरू।
ती पशु हुन्, ती पशु।
मैले भन्न खोजेको तिनका लागि त्यो नैतिक हो, हाम्रो लागि त्यो बिल्कुल अनैतिक हो।
ए
त्यही कारणले तपाईँ हामीले चाहिँ जुन कुरा नैतिकता देखाएर चाहिँ प्रधानमन्त्री बालेन शाहले राजीनामा गर्नुपर्छ भनेर भन्छौँ, त्यो कुरा मलाई त्यो लागेन।
होइन, हामीले त्यो भनेनौँ। हाम्रो तर्क चाहिँ के भने बालेन शाहजीले जसरी बोल्नुभयो होइन, तपाईँले हठात होइन, उहाँ योजनाबद्ध बोल्नुभयो भन्नुभयो होइन, तर प्रधानमन्त्री जस्तो मान्छे, प्रधानमन्त्री त तपाईँको मात्र होइन, मेरो मात्र होइन, सारा नेपालीको हो नि त, 3 करोड नेपालीको प्रधानमन्त्री हो नि त उहाँ त।
हजुर,
उहाँले बोल्दै गर्दाखेरि चाहिँ कसैलाई खुसी पार्नलाई भन्दा पनि वा कन्ट्रोभर्सी बनाउनको लागि वा विवाद ल्याउनको निम्त्याउनको लागि भन्दा पनि सबैलाई मान्य हुने कुरा बोल्नुपर्ने होला नि त, गर्नुपर्ने होला नि त।
होइन, मैले तपाईँलाई अघि पनि भनिसकेँ, निवेदन गरिसकेँ, उहाँबाट ठुलो ल्याकिङ भयो।
उहाँले त माफी माग्नु पर्दैन।
होइन, हामी माग्नुपर्छ, पर्थ्यो।
ओके, म अब तपाईँलाई फेरि त्यही तपाईँकै विषयमा ल्याउँछु। नेपालले विभिन्न मुलुक गरेर, किनकि हामी चिन र भारतबाट घेरिएका छौँ, तपाईँ सीमाविद पनि हो क्या, सीमालाई सायद सीमाको बारेमा मैले बोलेँ भने चाहिँ त्यो इन्द्रको अगाडि स्वर्गको बयान गर्नु भन्छन् नि, त्यस्तै त्यस्तै हुन्छ होला।
होइन, त्यस्तो त होइन, तर के भने म अध्येता हो।
तपाईँसँग त्यो जानकारी छ, के छ त भन्नुहोस् त नेपालको सीमाको अवस्था अहिले?
अहिले तपाईँ जहाँ इन्टरभ्यू लिनुभएको छ, राष्ट्रिय प्रेस क्लबले आज मैले प्रेससँग प्रेस मिट गरेको थिएँ।
प्रेस मिट गर्नुभयो
त्यसको विषय के थियो भने नेपाली सेनाले सीमाको अध्ययन गर्न लागेको सन्दर्भमा एकतारे जर्नेल नेपाली सेनाको यामबहादुर अधिकारीलाई त्यसको नेतृत्व दियो। अब त्यसले के गर्छ भन्ने एउटा हाम्रो उत्सुकताको बारेमा मैले थोरै बोलेको थिएँ। र त्योभन्दा बाहेक अर्को मेरो विषय के थियो भने 1981मा नेपाल र इन्डियाको बिचमा चाहिँ नेपाल हाम्रो चाहिँ बोर्डरमा भएका सीमा स्तम्भहरू कुनै भत्किए, कुनै खोलाले बगाए, कुनै जीर्ण भए, कुनै चाहिँ फटाहरूले चाहिँ उखेलेर कतै फ्याँकिदिए। त्यस कारण यसलाई चाहिँ अद्यावधिक गर्नु पर्यो भनेर सहमति गरे। तर त्यो सहमतिको मुख्य बुँदा जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि, त्यो चाहिँ के थियो भने मुख्य सीमास्तम्भ जहाँ छ त्यो सीमास्तम्भ त्यही हुने गरी अद्यावधिक गर्ने। तर तपाईँलाई राम्रो जानकारी छ, धेरै ठाउँमा,
हजुर,
सयौँ ठाउँमा, त्योभन्दा पनि बढी ठाउँमा सीमा स्तम्भहरू चाहिँ नेपालतिर सरे,
हजुर हो त। अस्ति भर्खरै मात्रै झापामा त 20 मिटर भित्रै सारिसकेछ नि।
भित्रै सारिसक्यो, होइन? अनि यो गर्ने अधिकार त कसैलाई पनि छैन। अब त्यो बिन्दुमा हामी जानुपर्ने भयो फर्किएर। 182 थान, स्ट्रिप नक्सा त्यो चाहिँ सीमा सर्वेक्षणको आधारमा चाहिँ 2007 साल कि 8 सालमै सम्पन्न भइसकेको छ। खालि सुस्ता र कालापानी बाँकी छ, 2-3% भनेको छ। इन्डियाले चाहिँ त्यही भएको 98% जुन सम्पन्न भयो त्यसमा सही गरिहालौँ, बाँकी 2% पछि गरौँला भनेर जिन्दगीभर कहिले पनि नटुङ्गिने गरी सीमा अनि कालापानीको मुद्दालाई टुङ्ग्याउँला भन्ने सोचेको थियो। तर नेपालका प्रधानमन्त्रीहरू धन्यवाद दिन्छु म, कुनै पनि प्रधानमन्त्रीले यो 48 सालदेखि यताका अथवा भनौँ न 60 सालदेखि यताका कुनै पनि प्रधानमन्त्रीले इन्डियासँग चाहिँ त्यो बोर्डरमा त्यो साइन गर्न मानेनन् त्यो के अरे नक्सामा अहिलेसम्म।
अहिलेसम्म।
त्यसले गर्दाखेरि अनि इन्डिया चाहिँ अब कचक्क परेर बसिरहेको छ। अनि अब सीमा त्यो यो कालापानीको सीमालाई चाहिँ अब उसले अब कुन पोइन्टमा लगेर टुङ्ग्याउने हो त्यो हेर्नु छ।
तपाईँलाई के लाग्छ त्यो लिम्पियाधुरा र लिपुलेकहरू, टिङ्करहरू ती हाम्रा हुन् कि होइन?
हाम्रा हुन्, 100% हाम्रा हुन्। किनभने म तपाईँलाई अरू धेरै कुरै गर्दिनँ। नम्बर 1, काली नदी लिम्पियाधुराबाट आएको छ। अनि लिम्पियाधुराबाट आएको प्रमाण के छ भनेर कसैले भन्छ भने एकछिनलाई मानिलिउँ, त्यसलाई प्रमाण नमान्ने होला। तर 1817मा त्यहाँ चाहिँ कुटिनाभी गुन्जीमा बस्ने त्यहाँका त्यति बेलाका नेपालीले के भने भने हामी त नेपालतिर होइन, हामी यो राजस्व तिर्ने कुद तिर्ने चाहिँ सबै हामी यता इस्ट इन्डिया कम्पनी सरकारतिरै तिर्छौँ भने। अनि त्यो कुरा चाहिँ डोटीका प्रशासक थिए बमशाह, उनले थाहा पाए। उनले थाहा पाएपछि कम्पनी सरकारलाई विरोध गरेर पत्र पठाए, यो त हाम्रो काली नदी भन्दा पूर्वको त नेपाल हो, त्यसमा चाहिँ तिमीहरूले किन दाबी गरिरहेको छौ, किन चाहिँ हामीलाई राजस्व बुझाउँदैनौ भनेपछि अनि त्यहाँको अङ्ग्रेज अफिसरले कुरा बुझेर अनि यो त नेपालको रहेछ, यो चाहिँ अनि त्यहाँका जनतालाई पनि तिमीहरू अब नेपालका हौ, हामीतिर त्यो तिमीहरू कुनै सरकार छैन भनेको पत्र छ।
त्यो पत्र छ है, तपाईँसँग त्यो प्रमाण छ,
त्यो पत्रले नै प्रमाण छ। मसँग मात्रै होइन, धेरैजनासँग छ होइन, मसँग छ होइन।
धेरैजनासँग छ त्यो, तर तपाईँसँग त हुने नै भयो किन तपाईँ।
अनि त्यो प्रमाणले के बुझाउँछ भने कालापानीभन्दा पूर्व कुटिनाभी गुन्जी चाहिँ नेपालको हो भनेर चाहिँ अङ्ग्रेजले भनिदिएपछि अनि अब के इन्डियालाई सोध्ने? 1817मा भएको कुरा 1947मा इन्डिपेन्डेन्ट भएको, त्यो इन्डिपेन्डेन्ट पनि होइन, डोमिनियन 1950मा मात्रै इन्डिपेन्डेन्ट भएको इन्डिया। त्यो मुलुकलाई हामीले सोध्ने अब त्यति बेलाको नक्सा के अरे सिमाना कहाँ हो भनेर?
तर यिनले दाबी गरिरहेछन् फेरि त्यो चाहिँ भारतकै हो भनेर।
त्यो निर्लज्जताको हद पार गरेको मात्रै हो। शक्ति छ,
समाधान के हुन्छ यसको?
समाधान त कूटनीतिक समाधान हाई लेभलमा सिधै बालेन्द्र शाहले के भन्नु पर्यो भने यो विषयमा तपाईँ र म बसेर कुरा गरौँ, प्रमाण म बोकेर आउँछु।
कूटनीतिक।
प्रमाण इन्डियासँग एउटा छ, त्यो चाहिँ 1962मा हामी आएर यहाँ बसेका छौँ, धेरै लामो समय बसिसक्यौँ, अब हामी बसेपछि हाम्रै हो नि भन्ने एउटा।
के हो त्यो चाहिँ? ए त्यो चाहिँ त्यो मोही कायम गरे जस्तै होइन त? लामो समय बसिसकेपछि तपाईँको जमिनमा कोही मान्छे चाहिँ लामो समय बस्यो भने मोहीको हक
बसिसकेपछि अहिले 63 इयर्स भयो त्यहाँ बसेको।
63 वर्ष।
अब
भारतीय सेना बसेको 63 वर्ष भयो त्यहाँ होइन?
त्यहाँ अनि 37 वर्षमा 100 वर्ष हुन्छ। मैले सुनेको, मैले पढेको चाहिँ होइन, मैले सुनेको चाहिँ 100 वर्ष पुग्यो भने त्यो हकभोग लाग्छ अरे कि
100 वर्ष पुग्यो भने
100 वर्ष पुगेपछि त मेरो हो भन्ने हुन्छ अरे।
त्यो दाबी गर्न पाए।
त्यो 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 लम्ब्याउन चाहन्छ इन्डिया,
ए भारतको शैली चाहिँ त्यतातिर त्यो 2% चाहिँ पछि सल्लाह गरौँ भनेर उनको तर्क चाहिँ त्यो 35 वर्ष अर्को लम्ब्याउनको लागि उनको यो एक किसिमको प्रहार वा प्रयास भन्ने तपाईँ बुझ्नुहुन्छ।
अर्को लम्ब्याउने।
अब जाँदा जाँदै अन्तिममा तपाईँ र मेरो बसाइ मैले 15 मिनट भने लगभग 30 मिनट भएछ। मैले तपाईँसँग अन्तिममा हर्क साम्पाङको उदय उपस्थिति तपाईँलाई कस्तो लागिरहेछ अहिले?
अत्यन्तै सकारात्मक, क्रान्तिकारी अनि आत्मसम्मानले भरिएको नेपालवादी दार्शनिक, नेपाल बनाउने, श्रमको महत्त्व स्थापित गर्ने एकदम
हजुर। हजुर हजुर। दार्शनिक भन्नुभयो त तपाईँले उहाँलाई, हर्क साम्पाङ।
अब दर्शन हो नि त एउटा। श्रमको दर्शनलाई उनले स्थापित गरे।
त्यसकारण उनी महान भए।
त्यसकारण उनी महानतातिर उनको यात्रा छ।
तर उनलाई फेरि गाली गर्नेहरूको भिड निकै ठुलो छ बजारमा त।
हर्क साम्पाङ पनि नेता बन्ने भन्ने तरिकाले उनको तेजोवध गर्ने, उनलाई जातिवादी देख्ने, एउटा राईको छोरो हामी जस्तै नेता बन्ने भन्ने सङ्कुचित सोच भएकाहरूले भन्ने कुरा छुट्टै हो। अब हर्क साम्पाङ भनेको हात्ती हो, अरू भनेका घिच्चा कुकुर हुन्, भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
उनले दार्चुलामा एउटा झोलुङ्गे पुल बनाए होइन, त्यसमा पनि विरोध गर्नेहरूले चाहिँ विवाद गरिरहेका छन्।
हजुर।
त्यो कति आवश्यक थियो तपाईँको दृष्टिकोणमा? किनभने तपाईँ सम्पूर्ण नेपालको त चप्पा चप्पाको बारेमा तपाईँलाई थाहा छ नि त।
होइन, चप्पा चप्पा भन्दैन, म पनि दार्चुला पुगेको हुँ होइन।
हो हो।
अनि जहाँ चाहिँ बर्खायाममा स्कुल जाने बच्चा बच्चीलाई, अनि अफिस जाने कर्मचारीलाई, खेती किसानी गर्ने चाहिँ किसानहरूलाई बडो सकस पर्ने ठाउँ हो त्यो। त्यहाँ उहाँले चाहिँ स्थानीयहरूले, उहाँले त सुरुमा महाकालीमै बनाउन खोज्नुभएको थियो, तर त्यहाँ चाहिँ दुई देशको कुरा भयो, अनि खर्च पनि धेरै आउने भयो। अनि अब हर्क साम्पाङले बनाउने पुलका निमित्त राज्यले पैसा दिने कुरा भएन होला। अनि अब कहाँ बनाउने त भन्दाखेरि त्यहाँका जनताले यहाँ बनाउनु राम्रो हुन्छ भनेपछि उहाँले त्यहाँ बनाउनु भयो। के दोष छ उहाँ? के दोष छ उहाँको?
त्यो काम कस्तो हो त तपाईँको दृष्टि?
अत्यन्तै राम्रो। ए, जनताले दुःख पाएको ठाउँमा त्यसलाई सुगम बनाउने काम नराम्रो हो
हजुर, त्यहाँकै स्थानीय माननीयहरू पनि थियो होला, तिनले किन देखेनन् है त्यहाँ जनताका त्यहाँ?
होइन। यहाँ त अब विकासवादी सोच कम छ नि त।
है,
विकास भनेको आफ्नो विकास गर्ने हो, आफ्नो ब्याङ्कको खाताको विकास गर्ने हो।
हजुर, दाल रोटीको विकास गर्ने हो, छोराछोरीको विदेशतिर यसो त्यो चाहिँ विकास गर्ने हो।
हजुर, छोराछोरीको चाहिँ विदेश। अब नेपो बेबी भन्छौँ नि हामी, आफ्नो
हामीले पहिला सुन्थ्यौँ कि भन्दै भारत चाहिँ यो मन्त्री चाहिँ त्यो छोराको लागि स्कलर माग्न गयो, स्कलरसिप माग्न गयो भन्ने तर्क पनि दिन्थे क्या मान्छेले। त्यसमा कति सत्य छ
त्यो त जग्गा जाहेर छ नि।
है? हुन्छ सर, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो एउटा।
तपाईँ भन्नुभयो नि, यसमा त अलिकति बोल्नुपर्छ कि
हजुर हजुर, प्लिज प्लिज।
कुनै प्रतिनिधिमण्डल लिएर चाहिँ दिल्ली पुग्ने अनि वार्ता हुन्छ त्यहाँ,
होइन, दिल्ली जानलाई त 200 मान्छेको ग्याङ लिएर जान्थे क्या यहाँको मन्त्रीहरू, विदेश भ्रमणमा 300-500 का।
होइन होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर त्यहाँ गएर सबभन्दा पहिले वार्ता हुनुभन्दा पहिले नै मेरो छोरोलाई स्कलरसिप चाहियो, मेरो छोरोलाई त्यहाँ त्यो कलेजमा चाहिँ राखिदिनु पऱ्यो, त्यसलाई होस्टेल पनि गरिदिनु पऱ्यो। अनि यस्ता माग राखेर गएको व्यक्तिले सरकारसँग त्यहाँको अफिसरसँग टाउको ठाडो पारेर आँखामा आँखा जुधाएर कुरा गर्छ। यो विडम्बनामा हामी बाँचिरहेका छौँ।
अहिले अब केही फरक होला आशा गरौँ। बालेन शाह मात्रै होइन, त्यहाँनिर चाहिँ त्यो संसदमा चाहिँ हर्क साम्पाङ पनि छन्। कतै न कतै युवाहरू अलिकति, किनभने यो नेपालको regime change, political regime change चाहिँ 33 वर्षमा भएको देखिन्छ क्या, 17देखि 47सम्मको 30 वर्षको होइन, त्यसपछि 53देखि 80 सालसम्मको होइन, वा भनौँ यो 53देखि 50 साल, 53 सालदेखि सायद जनयुद्ध लडियो होला होइन, 83मा हेर्ने भने अर्को रेजिम चेन्ज भएको छ, त्यो सबै कुराहरूलाई चाहिँ डिस्पोज गरिएको छ।
हजुर। तर म यहाँलाई के भन्छु भने गणेश नेपाली लगायतका 5-7 जना मान्छेले आत्मदाह गर्दैमा आत्मदाह गर्ने परिस्थितिमा सरकारले पुर्यायो होला, व्यवस्थापनको कमजोरीले त्यस्तो भयो होला, तर त्यसैको बलमा चाहिँ यो सरकार परिवर्तन हुन्छ भन्ने आशा गर्नु चाहिँ व्यर्थ छ।
हजुर। व्यर्थ छ है। अर्को एउटा कुरा म तपाईँलाई जोडिहाल्छु है, तपाईँले कति जानकारी छ, यो धर्ममा राजनीति र व्यापार छँदैछ होइन, त्यो सबै धर्ममा, त्यो एउटामा मात्रै म भन्दिनँ, जम्मै धर्ममा त्यो छ।
त्यस्तो हजुर।
तर पछिल्लो समय एउटा राधिका दासी भन्ने एकजना महिला छिन्, उनी चाहिँ कथा वाचन गर्दै रहेछन्। एउटा कथा वाचन गरेको चाहिँ उनले 40 लाख रुपियाँ लिने रहेछन् होइन। अनि अहिले पछिल्लो समय उनी चाहिँ विवादमा छिन् क्या। यो कति जरुरी थियो, के थियो अलिकति भन्नुहोस् त। एउटा कथा वाचन गरेको, एउटा वाचन गरेको 40 लाख किन चाहियो होला, के रहेछ यो अलिकति? यो तपाईँ सबै कुरा जानकारी राख्ने व्यक्ति हुनुभएको भएर मैले सोधेँ।
होइन, त्यस्तो जानकारी त होइन तपाईँले भने जस्तो, तर म एउटा कुरा राधिका दासीसँगै मिल्दोजुल्दो म एउटा घटना तपाईँलाई सुनाउन चाहन्छु।
हजुर, हजुर, प्लिज प्लिज प्लिज।
यो गाउँघरमा घटेकै घटना होइन, गाउँघरमा पनि पुराण लाइन्छ, अनि त्यो पुराण भन्ने गुरु चाहिँ किसान पनि रहेछन्।
हजुर हजुर, हजुर।
किसान भए पनि अब हलो जोत्ने मान्छे अर्कै थियो, गर्ने अर्कै थियो, ऊ चाहिँ मालिकै भएर काम गर्ने। अनि हलो जोत्दा जोत्दै हलो भाँचिएछ। अनि बेलुका आएर चाहिँ उसले भन्यो, मालिक हलो भाँचियो आज। अनि उसले भन्यो, त चिन्ता नगर, भोलि एक दिन कुर, पर्सि थुप्रै हलो तैँले तेरो हातमा आइपुग्छ। अनि भोलिपल्ट पुराण सुरु भयो। अनि पुराण सुरु हुनुभन्दा के अरे सुरु भइसकेपछि उसको दिमागमा के छ भने हलो कसरी लिने, यी पुराण सुन्नेहरूबाट हलो लिनु पर्यो। अनि उसले चाहिँ आफै श्लोक बनाएछ। अनि यो व्यासासनमा बसेर म पुराण भनिरहेको छु, तपाईँहरूले जसको पुराण सुन्दै हुनुहुन्छ, जुन देवताको, उहाँको चाहिँ सम्मानमा भोलि खयर भनेको सबभन्दा चाहिँ दह्रो, जसले खयरको हलो चढाउँछ त्यसले चाहिँ मरेपछि स्वर्गमा पनि झल्लरी मल्लरी भन्ने शब्द प्रयोग गरेको छ। एकदम चाहिँ त्यो
झिलिमिली भनौँ न।
झिलिमिली भएको पलङमा सुत्न पाउँछ भनेर। ए भोलिपल्ट त 50औँ हलो है, खयरकै खयरका।
हजुर, त्यो पनि खयरकै खयरका।
अनि अर्को पनि यहीसँग सम्बन्धित छ, भएकै घटना।
हजुर, प्लिज।
एक ठाउँमा चाहिँ श्राद्ध भइरहेको छ। अनि श्राद्ध गर्ने पण्डितले के के श्राद्धमा चाहिन्छ भन्दाखेरि एक धार्नी रुवा पनि चाहिन्छ भनेर।
एक धार्नी रुवा पनि।
त्यो एक धार्नी रुवाको चाहिँ अब डसना सिरक बनाउनु पर्ने रहेछ। अनि एकापट्टि चाहिँ रुवाको चाहिँ थाप थुप्रो राखेको छ। अनि अर्को पण्डित बाटोमा हिँड्दै आएको, अनि त्यहाँ पण्डितले चाहिँ आवाज सुनेर आएछ। अनि श्राद्ध भइरहेछ। अनि यसो हेरेको उतापट्टि रुवा छ। अनि के हो यो रुवा किन भनेको। अनि उसले चाहिँ श्लोक पढेछ, ओम चुपे चुपे तिमी हामी आधे आधे भनेछ।
ए
तिमी चुप लाग भरे बेलुका हामी आधा आधा गरौँला भनेछ। त्यो जसले चाहिँ श्राद्ध गर्ने उसले थाहा पाएन। मैले भन्न खोजेको पण्डितहरूमा काहीँ न काहीँ बेइमानी, काहीँ न काहीँ चाहिँ बदनियत हुन्छ।
हजुर। हजुर।
राधिका दासीमा पनि त्यो रहेछ भन्ने बुझ्नु पर्यो, नत्र भने 40 लाख रुपियाँ लिने कुरा।
एकजना वेदिका केसी भन्ने एकजना भर्खरकी बहिनी चेली, जसले चाहिँ अहिले यो विषयमा कडा रूपमा प्रतिवाद गरिरहेका छन्, विवाद वा त्यो जुन उनले प्रमाणसहित आइरहेकी छिन् क्या, यहाँ यहाँ यस्तो भयो, यस्तो भनिएको थियो, यस्तो गरिएन, किन यो भइरहेको छ भनेर।
हजुर
यो जेनजी पुस्ताले सरकार मात्र होइन, यस्ता व्यतिथिको पनि खोजी गर्नुपर्छ भन्ने उनको तर्क हो भनेर हामीले उनलाई जस दियौँ भने कस्तो होला?
ठिक छ, यो त हुनुपर्छ। किनभने राधिका दासीलाई खानाको व्यवस्था छ, उनलाई सुत्नको व्यवस्था छ,
हो, होइन, उनलाई त भिआइपी भन्दै भिभिआइपी ट्रिट छ भनौँ न।
उनलाई सबै भनौँ न भिभिआइपी ट्रिटमेन्ट छ भनौँ न। तर त्यस पछाडि पनि अब यहाँ पुराण लाउने भनेको कुनै सामाजिक कार्यका निमित्त गरिन्छ नि, कुनै हस्पिटल बनाउने, कुनै अथवा एम्बुलेन्स किन्ने, कुनै कलेज बनाउने, कुनै स्कुलको बिल्डिङ बनाउने, होइन, कुनै सामाजिक क्षेत्रको उत्थानका निमित्त गरिन्छ भने एउटा चाहिँ व्यक्तिले त्यत्रो पैसा लिएर जान्छ भने राधिका दासीले त्यति पाउने भए उसको सहायकले कति पाउने, उसको सुरक्षा गार्डले कति पाउने, सबै पैसा त उसैले लिएर जाने रहेछ।
हो। कुनै उत्थानकै लागि भनौँ, सामान्य एउटा पुल बनाउनलाई भनौँ। हो। कति पाउने?
त्यस कारणले तपाईँले जुन कुरा भन्नुभयो नि, जेनजी पुस्ताले यतापट्टि पनि ध्यान दिनुपर्छ भन्ने कुरा एकदम गर्नुपर्ने काम हो।
यो धार्मिक रूपमा भइरहेका जुन असहिष्णु काम भनौँ, यसो धर्मको नाममा धेरै नराम्रा गतिविधिहरू पनि भएका छन् क्या सर। अब टाइम गइसकेको छ, मैले अलिकति यसलाई इलाबोरेट मात्रै गर्नु खोजेको। यी यस्ता खालका व्यतिथिहरूलाई यदि अहिले पनि सुधारिएन भने चाहिँ राजनीतिक रूपमा त सुधार आउँछ भने तपाईँको एक खालको आशासहितको, अपेक्षासहितको समर्थन र प्रश्न छँदैछ सरकारलाई, होइन? यस्ता समाजमा भइरहेका यस्ता व्यतिथिहरूको पनि कतै न कतै खण्डन वा प्रश्न चाहिँ गरिनुपर्छ भन्ने तपाईँ र मैले आशा गऱ्यौँ भने के बिग्रिएला र, होइन?
होइन, तपाईँसँग म सहमत छु।
हजुर।
यो सरकारले पनि विगतमा भएका विसङ्गति र विकृतिलाई हटाउन छोडेर त्यसलाई संस्थागत गर्यो भने पछि आउने सरकारले पनि त्यसलाई निम्ट्याउन पार्न सक्दैन, यो संस्थागत भएरै जान्छ। त्यस कारणले अहिलेको सरकारले नै यसलाई चाहिँ निम्ट्याउन पार्नेतिर कदम जारी हाल्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ। नमस्कार।
मलाई विश्वास गरेर मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त म तपाईँप्रति आभारी छु।
हस्, नमस्कार।